नमस्कार, सम्यक विचारमा तपाईलाई स्वागत छ। आजको यस विशेष एपिसोडमा हामी तपाईसँग तिब्बतमा बौद्ध धम्मको यात्रा, यसको इतिहास र यो कसरी स्थानीय संस्कृतिसँग घुलमिल हुन सफल भयो भन्ने बारे जानकारी प्रदान गर्दछौँ। बौद्ध धम्मको प्रारम्भिक इतिहास तिब्बतमा। तिब्बतमा बौद्ध धम्मको प्रवेश सम्भवतः 7औं शताब्दीमा भएको मानिन्छ। यसका लागि विशेष श्रेय जान्छ तिब्बतका राजाहरूमध्ये एक राजा स्रङचन गम्पोलाई। उनले चीन र नेपालबाट बौद्ध धम्मलाई तिब्बतमा ल्याउन मुख्य भूमिका खेले। उनका दुई पत्नीहरू, एक चीनकी राजकुमारी वेङचेङ र अर्की नेपालकी राजकुमारी भ्रिकुटी बौद्ध धम्मप्रति आस्थावान थिए। राजाहरूको बुद्ध धम्मप्रतिको यस्तो उत्साहले गर्दा तिब्बतमा बौद्ध धम्मको जग बस्यो। तिब्बतमा महायान र वज्रयानको विकास। तिब्बतमा प्रारम्भमा महायान परम्पराको प्रभाव रहेको पाइन्छ, जसमा करुणा र ज्ञानको महत्त्व दिइन्छ। समयक्रममा वज्रयान परम्परा तिब्बतमा प्रभावशाली बन्दै गयो। यो परम्परामा ध्यान र तान्त्रिक अभ्यासहरू समावेश गरिएका छन्, जसले तिब्बती बौद्ध धम्मलाई विशिष्ट रूप दिएको छ। तिब्बती बौद्ध धम्मका प्रमुख गुरुहरू र ग्रन्थहरू। बौद्ध धम्मलाई तिब्बती संस्कृतिमा गहिरो रूपमा स्थापित गराउनका लागि बौद्ध गुरुहरूले महत्त्वपूर्ण योगदान दिए। गुरु पद्मसम्भवलाई विशेष रूपमा सम्झन सकिन्छ। उनले बौद्ध धम्मका तान्त्रिक अभ्यासहरूलाई तिब्बती संस्कृतिमा एकीकृत गराएका थिए। यसबाहेक तिब्बती त्रिपिटक अर्थात् त्रिपिटकका मुख्य ग्रन्थहरू काङ्ग्युर र तङ्ग्युर आज पनि तिब्बती बौद्धहरूको पवित्र ग्रन्थ मानिन्छ। तिब्बतमा बौद्ध धम्मको प्रभाव र सांस्कृतिक महत्त्व। तिब्बतमा बौद्ध धम्मको प्रभाव केवल धम्मको पक्षमा मात्र सीमित छैन। यसले तिब्बती कला, सङ्गीत, साहित्य र वास्तुकलामा पनि गहिरो छाप छोडेको छ। तिब्बती चित्रकला, विशेष गरी थाङ्का चित्रकलामा बौद्ध धम्मको प्रभाव देखिन्छ। त्यस्तै तिब्बती गुम्बाहरू र स्तूपहरूले तिब्बती स्थापत्यको सुन्दर उदाहरण प्रस्तुत गर्छन्। तिब्बतमा बौद्ध धम्मको यो अद्वितीय यात्राले हामीलाई एक गहिरो सन्देश दिन्छ। धम्म, संस्कृति र कलाले कसरी एउटा समाजको सभ्यता निर्माण गर्छ। आशा छ आजको यो भिडियो सामग्री तपाईलाई मन पर्यो। कृपया हाम्रो च्यानल सम्यक विचारलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यस भिडियोमा प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। धन्यवाद।